नमस्कार सम्पूर्णमा। एसईई को रिजल्ट चेक गर्दा तपाईकोमा ग्रेड सिट र ग्रेड पोइन्ट आएको हुनेछ, तर तपाईको मार्क्स क्लियर त्यहाँ लेखिएको हुँदैन। तपाईले आफ्नो मार्क्स कति आयो भनेर चेक गर्नको लागि आजको भिडियो हेरिसकेपछि तपाईले कसैलाई सोध्नुपर्ने छैन, तपाईले सजिलै आफ्नो कति मार्क्स आएको छ भनेर पत्ता लगाउन सक्नुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। रिजल्ट कसरी चेक गर्ने भनेर मैले भिडियो अलरेडी बनाइसकेको छु र रिजल्ट आएको दिन लाइभ रिजल्ट पनि चेक गर्नेछु। त्यसको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब जाउँ तपाईको कति मार्क्स आउँदा कुन ग्रेड र कुन ग्रेड पोइन्ट दिएको हुन्छ। तपाईको ए प्लस आएको छ भने 90 देखि 100 को बीचमा मार्क्स आएको हुनेछ। त्यस्तै तपाईको ए आएको छ भने 80 देखि 90 मार्क्स आएको हुनेछ। त्यस्तै बी प्लस आएको छ भने 70 देखि 80 मार्क्स आएको हुनेछ। त्यस्तै बी आएको छ भने 60 देखि 70 आएको हुनेछ। त्यस्तै तपाईको सी प्लस छ भने 50 देखि 60 भित्र हुनेछ। त्यस्तै सी छ भने तपाईको 40 देखि 50 भित्र हुनेछ। त्यस्तै तपाईको डी छ भने 40 भन्दा कम र 35 भन्दा माथि हुनेछ। यदि 35 भन्दा कम आएको छ भने तपाईको नो ग्रेड आएको हुनेछ। यसरी तपाईले सजिलै आफ्नो मार्क्स आफै कति आएको छ भनेर चेक गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।